चोर सुध्रिन्छ, राजनीतिक दल कहिले नै सुध्रिँदैन। चोर कसरी सुध्रिन्छ भन्दाखेरि आज रामायण लेख्ने वाल्मीकि हिजोको को थियो? डाकु रत्नाकर थियो। अमेरिका, युके जुनै पनि देशमा नेपालीको रगतले सिंचेको छ त्यो देश, तर आफ्नै देश चाहिँ किन हामी पछाडि परिरहेका छौँ? किनकि तपाईँहरू जस्तो गिद्ध भएर, तपाईँहरू जस्तो डाकु रत्नाकर भएर चाहिँ हामी आज लुटिएका छौँ। हामीले लिएको छ र तपाईँहरू लिने ऋण अनि हामीले दिने
यो देशमा ऋणै ऋण छ, हामी तिर्न सक्ने अवस्थामा छौँ।
के हामीले ल्यायो हो त ऋण? त्यो ऋण त जसले ल्याएको छ उसैले तिर्छ।
तपाईँको भागमा पनि पर्छ, तपाईँ यो देशको नागरिक।
मैले के भागमा पर्छ? जुन दिन मसँग माग्न आउँछ नि होइन, त्यो दिन बरु लक्ष्मण राम लामै रहँदैन के। तपाईँको गाउँ बनाउनु त तपाईँ आउनु पऱ्यो नि, उठाउन लडौँ आफ्नो हक अधिकारको लागि। सरकारी हस्पिटल कस्तो छ कुन ठाउँमा? एउटा उदाहरण भनिदिउँ, मेरो बुढी क्यान्सर छ, क्यान्सर रोगीलाई के भन्ने रहेछ नेपाल सरकारले? तपाईँहरूलाई 1 लाख रुपियाँ चाहिँ डिस्काउन्ट छ भन्ने रहेछ, बुझ्नु भएन कि? अब हामीले के गर्छ सोध्दैन रहेछ भने ओहो 1 लाख रुपियाँ त जे भयो नि 1 लाख भने त सपोर्ट त हुन्छ नि त, केही न केही त होला नि त भनेर जाने बेलामा हामीले दुनियाँ डकुमेन्ट पेस गरेर त्यहाँ 1 लाख रुपियाँको लागि उ गर्छौँ। उहाँहरूले हामीलाई कहाँ क्यास दिने? के भन्ने रहेछ, तपाईँहरूलाई औषधिमा मिलाइदिन्छौँ हामी भन्ने। अनि त्यो औषधि चाहिँ फेरि के गर्ने, महँगो औषधि त्यो मेडिकलमा छ, त्यहाँ हस्पिटलभित्र छैन। महँगो औषधि कहाँ छ भन्दा बाहिर फार्मेसीमा छ। अब त्यो फार्मेसीले त फोकटे दिँदैन, किन उनीहरू उ गर्न त बस्या। 30 रुपियाँदेखि 250-300 रुपियाँ जाने औषधि क्यान्सरको हस्पिटलमा पाउँछ। त्योभन्दा माथिको तपाईँहरू को एउटा अब हुन त के भन्नु, अब कति कुरा गर्नु, तपाईँहरू गएर हेर्नुहोस् त्यहाँ मेडिकलमा, तपाईँहरूले आफै नै उ गर्ने अब हुन्छ नि त्यो
त्यसो भए राज्यले दिने 1 लाख रुपियाँ चाहिँ क्यान्सर पीडितले पाएन भन्न खोजे तपाईँहरूले, त्योमा पनि भ्रष्टाचार भयो।
चाहिँ 100% भयो होइन भनेदेखि मेरो 1 लाख रुपियाँ त्यहाँ डिपोजिट छ भनेदेखि मैले त्यो 3500 जाने औषधि त्यहाँ मेडिकलमा पाउँछु भने त्यो हस्पिटलमा किन छैन? त्यो हस्पिटलमा किन छैन त्यो औषधि? त्यो भ्रष्टाचारी होइन? जबकि राज्यले हामीलाई 1 लाख रुपियाँ दाम तपाईँहरूलाई उ दिन्छु भनेको छ, औषधिमा मिलाउँछु भन्यो भने त उहाँले हामीलाई उ गर्नुपर्ने हो नि त, उहाँहरूले हामीलाई गर्दैन। त्यही भएर उहाँहरू जस्तो मान्छे युवाहरूलाई, यङ जेनेरेसनहरूलाई चाहिँ म के भन्छु
अनि तपाईँ ट्याक्सी ड्राइभर नेपालमा व्यवस्थित भएन, रोडमा तपाईँहरू पार्किङ गरिदिनुहुन्छ र अनि तपाईँहरू भन्नुहुन्छ ट्याक्सीले चिट के अरे ट्राफिकले चिट काट्यो भने हामी माथि ट्राफिकले ज्याजदी गर्यो भन्नुहुन्छ भन्ने छ नि, के छ यसमा हजुर?
हजुर, अब ट्राफिकले जात्यति गरे गरेन भन्ने कुरा त अब अहिले हजुरहरूलाई म एक्सप्लेन गरौँला। र अहिले तपाईँले जुन शब्द भन्नुभयो मलाई ट्याक्सी रोडमा गुड्छ भन्नुभयो, धन्यवाद, तपाईँले पनि थाहा पाउनु भएको रहेछ रोड ट्याक्सी त रोडमा पो गुड्छ। मैले एउटा दुबईमा के अरे युकेमा चाहिँ एउटा ट्याक्सी बनाउन दिएको छु, उड्ने, आकाशमा उड्ने। ट्राफिकले पनि त्यही भन्छ, तैँले रोडा किन रोकिस्, तैँले रोडा किन रोकिस् भन्छ ट्राफिकले पनि। उहाँहरूलाई पनि यो सन्देश जति सक्दो सब तपाईँहरूले लाइक कमेन्ट सेयर गरिदिनुहोस् होइन, उहाँहरूको पनि कानमा पुगोस्। ट्राफिक सर हजुरहरूलाई चाहिँ रोडमा गुडेको ट्याक्सीले जाम गराएछ। अब मैले एउटा
तपाईँहरू पार्किङ नभएको ठाउँमा पार्किङ गर्नुहुन्छ, रोडमा पार्किङ गर्नुहुन्छ, तपाईँहरू पार्किङ स्टेसन हुँदा हुँदै भन्ने छ नि, के हो? अनि चिट काट्यो भने तपाईँ भन्नुहुन्छ चिट काट्यो, ट्राफिकले ज्याजदी गर्यो।
त्यही त दिएको चाहिँ कहाँ चाहिँ होइन, तपाईँहरू मिडिया हो सरहरू हुनुहुन्छ, एकचोटि गएर चाहिँ तपाईँहरू फिल्डमा गएर हेर्नुहोस्, ट्राफिकले त जे पनि भन्छ नि, उहाँहरूले त जे पनि भन्नुहुन्छ, जसो पनि भन्नुहुन्छ। तपाईँहरू गएर फिल्डमा गएर हेर्नुहोस् न, कहाँ कहाँ दिएको छ उनीहरूले ट्याक्सी पार्किङ, के ट्याक्सी पार्किङ न्यु रोडा 5वटा अनि के अरे उसमा 5वटा होइन, अब त्यो 5-5वटा एउटा चोकमा 5वटा भनेपछि ट्याक्सी छ 14-15 हजार, अनि न्यु रोड जस्तो ठाउँमा रोक्न दिने 5वटा, बाँकी ट्याक्सी कहाँ राख्ने? घरको छता, विशाल बजारको उसमा लगेर चाहिँ पार्किङ गर्न मिल्दैन। अनि मैले हाम्रो गाडी राख्ने कहाँ त? राज्यले हामी कुनै लोकल बस होइन। अब यसैको सन्दर्भमा तपाईँहरूलाई मैले एउटा हजुरहरूले यति क्वेसन सोध्नुभयो, यो भन्न पाएँ मैले, धेरै धेरै धन्यवाद। एउटा राम्रो सुनिदिनुहोस् है त। अहिले म ट्याक्सी चालक के भएको छु भन्दाखेरि टुडिखेलमा लगेर राखेको फुटबल जस्तो भएको छ, बुझ्नु भएन कि? हाम्रो पेसा टुडिखेलमा लगेर राखेको फुटबल जस्तो भएको छ। त्यो कसले लगेर राखेको भने एक हाम्रो सङ्घ समिति भनौँदले र दोस्रो राज्यले। सङ्घ समितिले बल किनेर टुडिखेलमा लगेर राखिदियो, छ हाम्रो पनि सङ्घ समिति, तर किन हामीलाई हाम्रो अधिकार छैन? हामी यो देशको नागरिक होइन, हाम्रो लगानी छैन, हामीले संविधानमा ठाउँ पाउनु पर्दैन। र उहाँहरूले चाहिँ के गरिदिन्छ भने
तपाईँले भन्न खोजेको ट्याक्सी ड्राइभरले पनि यो देशको राजनीतिमा जान पाउनुपर्छ भन्न खोज्नु भयो तपाईँले? तपाईँले के सांसद पद छुट्याइदिनु पर्ने ट्याक्सी ड्राइभरलाई?
राजनीतिमा त्यो होइन, मैले राजनीतिको हामी राजनीति इङ्ग्लिसमा भन्छ पोलिटिक्स डर्टी गेम भन्छ होइन, मैले चाहिँ राजनीति भन्ने बित्तिकै घिनलाग्दो गेम हो यो। महाभारतको राजनीति हेर्नुहोस् त्यो पनि राजनीति, रामायण हेर्नुहोस् त्यो पनि राजनीति, हिजोको दरबार काण्ड हेर्नुहोस् त्यो पनि राजनीति, आजको दिन हेर्नुहोस् त्यो पनि राजनीति हो। राजनीति भनेको मलाई मन नपर्ने चिज हो। त्यो भएर म राजनीतिमा हामीले ठाउँ पाउनुपर्छ भन्ने होइन, म यो देशको नागरिक हुँ, मैले श्रम गरेर खानु पाउँछु, खान्छु, म खान्छु भने यो राज्यले मलाई व्यवस्था गरिदिनुपर्छ। म एउटा श्रमिक हुँ, मेरो घर परिवार पाल्नुपर्छ।
तपाईँले चाहिँ अनि तपाईँलाई चाहिँ अब राज्यले चाहिँ वा सरकारले चाहिँ के गरिदियो हुन्थ्यो भन्ने लाग्छ? के के गरिदियो भने तपाईँ आज ट्याक्सी व्यवसायहरू तपाईँहरू सेफ हुनुहुन्थ्यो, तपाईँहरू सुरक्षित हुनुहुन्छ, अनि देश कसरी बन्थ्यो, आज देश बन्थ्यो, के के गरिदियो भने देश बन्थ्यो भन्ने लाग्छ?
सबभन्दा पहिला है, अब अहिले फुटबल बनेको त एकछिनपछि टाइम भएछ भने भनौँला। हजुरले भन्नुभयो यो देश कसरी बन्छ र के गर्दा हुन्छ भनेर भन्नुभयो। यो देश अब के गर्दा हुन्छ भन्दाखेरि युवा यङ जेनेरेसनले देश ह्यान्डओभर गर्नुपर्छ, देश युवाहरूले चलाउनुपर्छ, यो बुढाखाडाले होइन। तपाईँ हामीले पनि देखेकै हो, अभियसली 100% अहिलेका युवाहरू पढेका लेखेका छन्, साइन्टिस्ट बन्ने, त्यो युवालाई दियो भनेदेखि चन्द्रमा पुगिन्छ।
के युवाले मात्रै देश बनाउन सक्छ? आज अमेरिकाको राष्ट्रपति कुन छ? योभन्दा अघिल्लो पटक भारतको राष्ट्रपति पनि बुढो हुनुहुन्छ, प्रधानमन्त्री पनि बुढो हुनुहुन्छ।
हेर्नुहोस्, त्यो त्यसो के त त्यसैले त केही नगरे त, युवा भए त गर्थ्यो होला नि त। अब उसले त्यो बुढाखाडा राल्चो आउने, किडनी फेर्ने, अब बुढी मर्न लागेका त्यस्ता त्यस्ता ऊ भएर त अनि यो देश यस्तो भएको त। युवाहरूलाई देऊ न, युवाहरूलाई उनीहरूले पढेको छ, लेखेको छ, आज मान्छे दुनियाँ त्यो उहाँ के अरे चन्द्रमा पुगिसक्यो, हाम्रो नेपाली कहाँ पुगेको छ? न एउटा भर्खर उदाउन लाग्यो साइन्टिस्टलाई पनि लखेटेर उतातिर धकेलिदिएको छ, अब सानोतिनो व्यापारी गर्न लगाएको छ, राज्यले नै त्यस्तो गराएको छ भने अब जस्तो अहिले उहाँ एउटा हाम्रो विजय सर हुनुहुन्छ, उहाँ एउटा साइन्टिस्ट हो, उहाँलाई चाहिँ ए ल ठिक छ नि त, रिसर्च गर्नु त भोलि हाम्रै देशको लागि काम लाग्ने हो कि न, हामीले यो चाहिँ इन्टरनेसनल मार्केटमा बेच्न पो पाइन्छ कि न, हामी कमाउँछौँ कि, उहाँले त सुरुवात गरे हो नि त। तर उहाँलाई सुरुवात गर्नलाई नै उहाँहरूले टाइम समय दिएर उहाँहरूले ठाउँ दिए पो अनि उहाँहरूले पनि गरेर देखाउँथ्यो त। उहाँहरू गर्नै चाहँदैन, ऊ विदेशको क्याप्सुल किनेर खाने, अब दुनियाँ दिवाना सबै विदेशबाट ल्याउने, अनि यहाँ रोग पाल्ने, अनि त्यहाँबाट किडनीको लागि यति के अरे राज्यले छोड्या छ भन्छ, क्यान्सरको लागि यति राज्यले छोड्या भन्छ। फेरि हाम्रो नेपालीहरू पनि छ नि त होइन, देखिहालेको छ नि होइन, घरमा भात पकाउनु पऱ्यो भने टाउको दुख्यो भन्छ, ए कति खाने,
अनि यो देशमा एमाले, काङ्ग्रेस, माओवादीले यो देश केही पनि गर्न सक्दैन, यो पार्टी चाहिँ सकिनुपर्छ भन्न खोज्नु भएको तपाईँले?
केही गर्दैन। अब मलाई चाहिँ लाग्छ उहाँहरूले के गर्छ भने 100% म लेखेर दिन्छु, रेकर्ड रहोस्, यो देश गरिब गरिब गृहयुद्धकोतिर लम्किराखेको छ। राज्यले गृहयुद्ध किन भन्दा एमसिसी पास गर्नु नहुने,
गृहयुद्ध हुन्छ देशमा? कसरी हुन्छ यो देशमा गृहयुद्ध? आज तपाईँले भन्दै यो देशमा गृहयुद्ध हुन्छ, त्यो सम्भव छ?
पहिला पर्दा तपाईँले यो गृहयुद्ध हुनेमा धेरै सम्भावना छ। हेर्नुहोस् है, एउटा नागरिकता विधेयक आयो है, नागरिकता विधेयक यहाँ किन ल्यायो भन्दाखेरि हामी नेपालीलाई नागरिकता विधेयकको आवश्यकतै थिएन।
कसरी ल भनिदिनुहोस् न एक दुई तिन कारण।
नागरिकता विधेयक किन ल्यायो भन्दाखेरि हजुर
यो देशमा यो देशका नागरिकले नागरिकता नपाउने, यो देशको नागरिकले एउटा नागरिकता नपाउने,
अभियसली पाउनुपर्छ, तर के नागरिकता पाउनुको लागि संशोधनै गर्नु पर्छ त? एउटा डिएनए भन्ने पनि आएको शब्द आएको छ नि त अहिलेको जमानामा। नेपाली हुँ भनेर उसले म नेपाली हुँ भन्छ भने डिएनए टेस्ट गर न, किन नागरिकता संशोधन गर्नु गएर चाहिँ आज नागरिकता विधेयक पास गर्नु पर्यो? किन फेरि नागरिकता विधेयक घुमाएर चाहिँ राष्ट्रिय परिचय पत्रतिर जानु पर्यो? किन भन्दाखेरि कैलाश सिरुवाई जस्तो पशुपतिको मारवाडीहरू जस्तोलाई यो नेपालमा राख्नलाई चाहिँ उनीहरूलाई नागरिकता बाँड्नुको लागि अहिले यत्रो चाल चल्या। त्यसैले त उहाँ मारवाडीले नि भन्यो नि त,
के कैलाश सिलवालले नागरिकता पाउनु गलत हो? यो देशमा यो देशको नागरिक हुँ भन्छन् उनले, यो देशमा व्यवसाय गरिराख्नु भएको छ।
100% गलत हो नि त। मारवाडी भनेको तपाईँहरूले के बुझ्नुहोस् भन्दा मारवाडी भनेको यो देशमा गाई गोठालो भनेर झिकाएको हाम्रो राजा महाराजाले।
मारवाडीलाई यो देशमा गाई गोठालो भनेर बोलाउनु भयो तपाईँले।
हजुर तपाईँले पहिला पर्दा भन्नु न, गौरक्षक भने के हो? माडे गौरक्षकको लागि आएको यहाँ भनेपछि गौरक्षक भने त उनीहरूले मारवाडीमा गौरक्षक भनेको त हामीले नेपालीमा चाहिँ गाई गोठालो भन्छौँ, उनीहरूले गाई सुरक्षित भन्छौँ
र आज यो देशमा माडे तपाईँलाई थाहा छ नि लामाजी, यो देशमा अहिले मारवाडीले शासन गरिरहेको छ। मारवाडीले चाह्यो भने आजको भोलि प्रधानमन्त्री चेन्ज हुन्छ, सरकार चेन्ज हुन्छ भन्छन्।
हो। त्यही गर्नुको लागि त उहाँहरूले नागरिकता विधेयक पास गर्नुभएको। अब सम्भावना गृहयुद्धमा कहाँ छ? अहिले एमसिसी पास गरेको छ। तालिबान के अरे
एमसिसी चाहिँ के हो? तपाईँले भन्नुभयो एमसिसी भन्नुभयो, एमसिसी त राष्ट्रको लागि गौरवको योजना हो, देश विकास हुने कुरा हो भन्नुहुन्छ।
त्यो देश बेचेर खानेहरूलाई विकास हुने, हामीलाई के को विकास हो? हामीलाई त अहिले पनि ऊ 1 रुपियाँ कसैसँग साबर ल्याएको छ? सर ओ हेलो, सरकार चलाउने सर भडुवाहरू, हामीले 1 रुपियाँ ल्याएको छ तपाईँहरूसँग? के को ऋण हो हामीसँग? हाम्रो शरीरमाथि के को ऋण हो? लिएर खाने बेला तिमीहरू खाने, स्विच ब्याङ्क भर्ने तिमीहरू, अनि हामीले ल्याएको छ र तिमीहरूसँग पैसा, राज्यसँग दुनियाँसँग सहयोग माग्ने तिमीहरू, कति नै हामीले ल्याएको छ त प्रत्येक मान्छेको शरीरमा यति छ अरे।
यो देशमा त तपाईँले थाहा छ नि लामा सर, तपाईँको अहिले 26 खर्ब रुपियाँ चाहिँ अहिले राज्यसँग ऋण छ अरे।
अनि
अनि यो देशमा ऋणै ऋण छ, हामी तिर्न सक्ने अवस्थामा छौँ?
के हामीले ल्यायो हो त ऋण? त्यो ऋण त जसले ल्याएको छ उसैले तिर्छ।
तपाईँको भागमा पनि पर्छ, तपाईँ यो देशको नागरिक,
मैले के भागमा पर्छ? जुन दिन मसँग माग्न आउँछ नि होइन, त्यो दिन बरु लक्ष्मण लामै रहँदैन के।
अनि त्यो पैसा लिएर देशको विकास होइन भ्रष्टाचार गरे हो भन्न तपाईँको ठम्म्याइ हो?
100% हो नि। ऊ लगेर स्विच ब्याङ्क भर्न सक्ने उनीहरू, उनीहरू स्विच ब्याङ्क भर्ने, हाम्रो ज्या शरीर बेची बेची स्विच ब्याङ्क भर्ने।
तपाईँको खातामा 90,000 ऋण छ।
त्यसैले मैले राजनीतिक दललाई, सुन्नु सर, राजनीतिक दललाई मैले 3 शब्दले सम्बोधन गरेको छु।
भोलि देश लिलामी भएको अवस्थामा सुन्नुहोस् लक्ष्मणजी, तपाईँले यो देशको राष्ट्र लिलामी भएको बेला तपाईँले 90,000 तिर्न तयार हुनुपर्छ राष्ट्र लिलामीमा।
को हो त्यो माग्न आउने? माग्न आउने चाहिँ को नि? आउन, म मर्छु भने म पनि दुई चारजना लान्छु, त्यसको बाउले मैले कसको के खाइदिएको छु र तिनीहरूले मसँग ऋण माग्नलाई? जसले ल्याएको छ उसैले तिर्छ होइन, हामीले ल्यायो र थोरै। र अर्को कुरा, राजनीतिक दललाई मैले तिनवटा नामले सम्बोधन गरेको छु, सुन्नुहोस् है जनता। एउटा डाको रत्नाकार, अर्को गिद्ध, अर्को जुगा है। राजनीतिक दलहरू तिनै दल, गिर्जा अच्छा के अरे शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड। आफूहरूलाई म के भन्छु भने चोर सुध्रिन्छ, राजनीतिक दल कहिले नै सुध्रिँदैन। चोर कसरी सुध्रिन्छ भन्दाखेरि आज रामायण लेख्ने वाल्मीकि हिजोको को थियो? डाको रत्नाकार थियो। तपाईँहरूलाई म के भन्छु भने यदि हामीलाई देखाएको सपना पुरा गर्नु छ भने तपाईँहरू डाको के वाल्मीकि बनिदिनुहोस्। यो युवाहरू फ्रस्ट्रेट भएर आउट अफ कन्ट्री जान नपरोस्। आज साउदी अरब यो नेपालीको रगतले बनेको छ, दुबई नेपालीको पसिनाले बनेको छ, अमेरिका युके जुनै पनि देशमा नेपालीको रगतले सिंचेको छ त्यो देश। तर आफ्नै देश चाहिँ किन हामी पछाडि परिरहेका छौँ? किनकि तपाईँहरू जस्तो गिद्ध भएर, तपाईँहरू जस्तो डाको रत्नाकार भएर चाहिँ हामी आज लुटिएका छौँ। हामीले लिएको छ र तपाईँहरू लिने ऋण अनि हामीले दिने कसरी दिने हामीले होइन? त्यो भएर तपाईँहरूलाई मैले के भन्छु भने अब
अब युवाहरू विदेशी रहेका छन् अहिले पछिल्लो समय यो देशमा तपाईँले भने जस्तै युवा बस्न मान्दैन। अब ती युवालाई नेपाल झिकाउनका लागि के गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
पहिला पर्दा सबभन्दा पहिला युवाहरू आफूहरूलाई पनि हो है मेरो यो लाइफ is struggle भन्छ कि होइन। मलाई पनि मन थिएन होला सायद यो ट्याक्सी चलाएर अब खानालाई, मलाई पनि मन थिएन, मलाई पनि मन थियो होला अमेरिका जानलाई, मलाई पनि थियो होला युके जानलाई। 26 वर्ष त टुरिस्ट लाइनमै काम गरेको हो। अब के कुरा गर्नु, कति देश गएँ भनेर अब तपाईँहरूलाई मैले किन एक्सप्लेन गर्नु होइन। म त्यो ठाउँबाट पनि होइन, मेरो देश मलाई मर्न कुनै पनि दिन देशमा दिँदैन, मर्न अन्तिममा मेरो नेपालै आउनुपर्छ। त्यसैले गर्दाखेरि आज यहाँको मान्छे गएर उहाँ ऊ हुन्छ भनेदेखि तपाईँहरूले के गर्नुहोस् भने केही समय लड्नुलाई ऊ हुन्छ। यसो रे तपाईँहरू त के, युवाहरू त के सोध्दो रहेछ, म चाहिँ विदेश जान्छु किन बगेर उसले चपाएर दिइहाल्छ, म ख्वात्त निल्दिन्छु। अब हामी लडेर चाहिँ तपाईँहरूको लागि सिट कब्जा गरेर राखिदिन्छौँ, तपाईँहरू आउनुहोस् अनि चट्ट बस्नुहोस् अनि सरकार चलाउनुहोस्। होइन भनेदेखि राणा शासनको बेलामा त्यो कसले चाहिँ राणा शासनबाट हामीलाई आजादी दिलायो, तिनीहरूको एकचोटि ब्याकग्राउन्ड उसले हेर्नुहोस् त। त्यसको बाउआमाले पनि चाहन्थ्यो भने अमेरिका जाओस् मेरो छोरा, अस्ट्रेलिया जाओस् भन्थ्यो होला, तर उसको बाउआमाले नि सोच्यो, उसले पनि के सोच्यो भने होइन म देश विरुद्ध लड्छु, यसलाई यो तानाशाहीलाई म हटाउँछु भनेर ऊ लड्नाले गर्दा आज आजादी भएर लोकतन्त्रसम्म त्यो मान्छेले गर्दा, जो मान्छेले राणा शासनमा लडेर ज्यान गुमाए त्यो मान्छेले गर्दा आज हामीले लोकतन्त्रको सुख भोग्नु पाएको छ। त्यसैले गर्दा भोलि भावी उसले गर्ने हो भने तपाईँहरू पनि सो अफ गरेर पैसा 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 नबनाउनु, पैसा त यहीँ तपाईँहरूले जानेको सिप यहाँ आएर लगाउनुहोस् त। हामीले राज्यलाई दबाब दिनुपर्छ के कहाँ यो भागेर राज्यले यो गर्यो भने छ, ऊ गर्यो भने छ, आफूहरू चाहिँ भागेर हिँडेको छ अनि राज्यलाई मात्रै उ गरेर हुन्छ। आउनुहोस् न, यहीँ आउनुहोस्, जस्तो छ त्यस्तोमै खाउँ, जति छ तपाईँसँग जिन्दगीमा एउटा यो चाहिँ ऊ है, सबैसँग जति छ त्यतिमै तपाईँ खुसी रहनुहोस्, कहिल्यै अशान्ति हुँदैन, तपाईँलाई कहिले कुनै दुःखले पिल्सिँदैन।
तपाईँ भन्दै हुनुहुन्छ विदेशीका ती युवालाई नेपालमा बोलाउँदै हुनुहुन्छ, तर यो देशमा बस्नका लागि गाउँमा बाटो पुगेको छैन, बिजुली छैन, होइन, सुविधा छैन, गाउँमा आज गाउँहरू बाँझो हुँदैछ, सुरक्षा छैन, व्यवसाय गर्नलाई सुरक्षा छैन, पुलिसले दुःख दिन्छ, ट्राफिकले दुःख दिन्छ भन्दै हुनुहुन्छ। अनि यो देशमा आएर दुःख पाउनका लागि उनीहरू यो देश आउँछन्?
मलाई लाग्छ भाग लागेका मात्रै हुन् दुःख यहाँ नेपालमा भन्दा पनि विदेशमा धेरै दुःख छ होला। बाटो चिल्लो होला, होला ठुलो घर होला, तर यहाँभन्दा बेसी खटिनुपर्छ त्यो ठाउँमा। यहाँ आज गाउँमा बत्ती पुगेन, गाउँमा बाटो पुगेन, गाउँमा यो पुगेन। तपाईँहरू गराउने मान्छे नै काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने कसले गरिदिने त? तपाईँको घर बनाउनु छ के मैले गएर बनाइदिने? तपाईँको गाउँ बनाउनु त तपाईँ आउनु पऱ्यो नि, उठाउन लडौँ आफ्नो हक अधिकारको लागि। कहाँ त्यो ए मलाई यो भएन ऊ भएन बत्ती भएन भनेको छ, घर भएन भन्छ भाग्ने, त्यस्तो भाग्ने बहानाले गर्दा तपाईँहरू जस्तो गर्दा गर्दा हो युवाहरू, यङ जेनेरेसन आज यो देशले यस्तो दिन भोग्नु परेको। नत्र लोकतन्त्रको मिनिङ र फुल फर्म थाहा भएको भए आज हामी पनि दुबई जस्तो साउ भएर हिँड्थ्यौँ।
त्यसो भए युवाहरू भगौडा हो, देशमा युवाहरू भगौडा हो, यो देशमा सम्भावना भएर युवाहरू भगेका हुन् भन्ने लाग्छ तपाईँलाई?
100% हो, 100% हो, एकदम एकदम। एउटा सोअपले होइन, एउटा उदाहरण, अब मैले सुनको औँठी लाएको छु, मैले हातमा चेन ब्रेसलेट लगाएको छु, अनि कसैले सोध्यो ओ गुरु या त ए सर तपाईँ के गर्नुहुन्छ भन्यो, अनि मैले चाहिँ के भने म ट्याक्सी चालक भने, म रियालिटी म ट्याक्सी चालक भन्ने हो, म ट्याक्सी चालक। अब उहाँ अर्कोले के थियो अरे मेरो अपोजिटमा मलाई सोध्नेले के देख्यो त, ओहो यार ट्याक्सी चालक भयो भने त सुनको औँठी लाउनु पाउने रहेछ, हातमा ब्रेसलेट लाउनु पाउने रहेछ, चेनमा सिक्री लाउनु पाउने रहेछ, क्या आनन्द रहेछ यार पैसा कमा। तर उसले रियालिटी गहिराइमा गएर सोधेन तपाईँहरूलाई कति गाह्रो छ त्यहाँ, न तपाईँहरूले भने बेला खान पाउनुहुन्छ, न भने बेला टोइलेट जान पाउनुहुन्छ। यो सत्य हो। कहिले कहिले हामीले 1005को पिसाब फेर्छौँ, 1005को पिसाब फेर्छौँ, पत्याउनुहुन्छ। अब नेचुरल हो, पिसाब लागिरहेको हुन्छ। अब गाडी कहाँ त्यो के अरे पिसाब लागेपछि त सार्वजनिक टोइलेट त्यहाँ छ, गएर गाडी रोकेर उहाँ टोइलेट गएर आयो, फेर्दाखेरि 5 रुपियाँ, यहाँ आउँदा ट्राफिकले हुल लग्ला हुन्छ, 1000 रुपियाँ, 1005को त्यो पिसाब फेर्नुहुन्छ, फेर्छौँ त्यस्तो मान्छे।
पिसाब फेर्नुहुन्छ तपाईँ। अनि यो देशमा किसानहरू आज यो देशमा सन्तुष्टि छैन, किसानको उत्पादन बजार पाइरहेको छैन, बिचको बिचौलिया चाहिँ आज धनी भएको छ, इन्डियाको सामान आइरहेछ, नेपालको बजारले आज बजार पाएको छैन। किसानहरूलाई स्थापित गर्नका लागि के गर्नुहुन्छ? राज्यले तालिम दिँदैन, राज्यले अध्ययन अनुसन्धान गरिदिँदैन, समस्यालाई एउटा समस्यामै सीमित राख्यो। के भन्न चाहनुहुन्छ?
अब यसलाई जुन बित्यो बित्यो, त्यो बितेका दिनलाई त फिर्ता गर्न सकिँदैन होइन। अब हिजोको पुरानो भिडियोलाई हेरेर उ गरेर पुरानो दिनलाई सम्झेर त सकिँदैन। तर मलाई के लाग्छ भने अहिले जति बिचमा आएर हामीलाई हरेक विभिन्न रोगहरू बाहिर विदेशकाबाट आएको रोगहरू हामीले can food, can meat, can juice, अब होइन, अब दुनियाँ दिवाना एकदम स्ट्यान्डर्डहरू होइन, अब जस्तो ह्यामबर्गरहरू भयो, हामी ससेसहरू भयो, चाउमिन मोमो, यो चाउमिन मोमो त तैबिसक्यो हाम्रो नेपालकै अब तिब्बततिरको ऊ हो होइन। अब यस्तो यस्तो चाहिँ फास्ट फुडहरू नै उ गर्ने भयो।
धन्यवाद लक्ष्मणजी। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइरहेका छौँ।
हजुर,
तपाईँ आम दर्शकलाई अन्तिममा के भन्न चाहनुहुन्छ? आम दर्शकलाई, आम श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? यो देशका नेपाली जनतालाई, 3 करोड नेपाली जनतालाई तपाईँको सन्देश के छ र यो देशका नेतालाई तपाईँको सन्देश के छ?
म त के भन्छु भने हरेकलाई होइन, अब म रिक्वेस्ट गर्छु, तपाईँहरूले गर्दाखेरि मलाई त हामी पनि पीडामा परेको छ युवाहरू, तिमीहरू भाग्नाले गर्दाखेरि राज्यले हामीमाथि जे मन लाग्यो त्यही गरेको छ। किन यङ जेनेरेसन छैन, विरोध गर्ने मान्छे छैन, आवाज उठाउने मान्छे छैन होइन। अब म जस्तो ट्याक्सी चालकले भनेर कसैले सुन्ने होइन। अनि त्यो भएर तपाईँहरू भागिदियो, तपाईँहरू डरले भागिदियो, तपाईँहरूले त के गरिदियो भने हामीलाई त लगेर ग्याङमा चाहिँ झगडा गर्न लायो, अनि त्यहाँबाट म चाहिँ त्यहाँ जुझ्न लाएँ, तपाईँहरू चाहिँ कुलेलाई भागेर अनि मलाई मात्रै गोदाएको जस्तै पारा भयो। आउनुहोस्, तपाईँहरूले सिकेको काम यहीँ उ गर्नुहोस्। अब यहीँ देशमा पनि हाम्रो अर्ग्यानिक खेती पहिला पनि हामी एउटा ऊ हो, कृषि प्रधान देश हो होइन। फेरि त्यसलाई चाहिँ जस्तो पहिला पहिलाका कपडाहरू भएर चाहिँ फर्केर आएको छ भने किन हाम्रो कृषि चाहिँ उ गर्दैन त? त्यही भएर हामीले लडौँ, लडेर चाहिँ यो हाम्रो नेपाललाई, यो युवाहरूलाई चाहिँ यो ठाउँमा राखेर केही गरौँ। र अर्को कुरा मैले तपाईँहरूलाई अघि राष्ट्रपतिको र उसको कोष भनेको थिएँ, तर मलाई लाग्छ महावीर कोष र के अरे डाक्टर सन्दुक रोहित सरको कोष या कुलमान घिसिङ कोष भयो भने यो देशमा झनै विकास हुन्थ्यो है। अब राज्यले उहाँहरूलाई बजेट छुटाउँदैन, अब किन हो खै उहाँहरूलाई पुग्दैन कि क्या हो। त्यसैले मैले मेरो टिकटक फेसबुकमा पनि भनेको छु, चन्दा चन्दा चन्दा, त्यो चाहिँ कसलाई भन्दाखेरि ट्राफिक सरहरूको सबभन्दा ठुलो हाकिमको लागि हामी एक एक रुपियाँ चन्दा दिएर उहाँको खातामा पठाइदिउँ। त्यही भएर त उहाँसँग पैसा नभएर त होला नि, मापासे चेकिङ गरेर उठाउँछ, त्यो कहाँ जान्छ जान्छ, वान वेमा लुकेर बसेर उठाउँछ, त्यो कहाँ जान्छ जान्छ, स्पिड चेक गरेर उठाउँछ, त्यो कहाँ जान्छ कहाँ जान्छ, मान्छेको हुल लग राखेको ठाउँमा हुल लग लाउँछ, त्यो कहाँ जान्छ कहाँ जान्छ। अब राज्यले पनि बजेट छुट्याइदिएको छ, त्यो पनि कहाँ जान्छ कहाँ जान्छ, पैसै नभएर त होला नि। उहाँहरूको रातो बत्ती चाहिँ छ, बत्ती बल्दैन, चिम भयो पो, अब पैसा भयो त चिम फेर्थ्यो होला नि त। जेब्रा क्रसिङमा लाइट राखिदिएको छ तर बल्दैन, अब चिम जल्या होला, पैसा छैन होला किन्नलाई। त्यही भएर त्यो उठाएको पैसा चाहिँ बत्तीहरू किन, यो रेड लाइटलाई प्राथमिकता दिएर यो ट्राफिक जहाँ पायो त्यहाँ झुम्म जहाँ बेसी ट्राफिक छ त्यहाँ बेसी जाम हुन्छ। अब तपाईँहरूले पनि देख्नु भएको छ होइन। यो सिस्टमलाई हटाएर चाहिँ यङ जेनेरेसनहरूलाई यो देशमा चाहिँ अब यो उनीहरूलाई ह्यान्डओभर गरिदियो भने सायद हामीले पनि अलिकति बाँचुन्जेल शान्तिको सास फेरिन्छ कि। यही तिनै दललाई मात्रै हेऱ्यो भनेदेखि त भनिहालेँ तालिबान र आइएसआई नजन्मेला भन्नु पर्दैन। यही छ। हस्त हजुरहरूलाई नमस्ते।
ल, धेरै धेरै धन्यवाद तपाईँका।